हामी आन्दोलनबाट पछि हट्ने छैनौँ र हाम्रो आन्दोलन जारी छ।
सरकारको नियत राहत दिने हो कि त्यहाँ भ्रष्टाचार गर्ने भन्ने प्रश्न उठ्छ।
अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। भिजिट भिजा प्रकरणमा दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनाले धाकछोप गर्न तल्लीन देखिन्छ।
आज मधेसमा मान्छे पीडित छन् र सरकारले आश्वासन दिइरहेको छ।
पूर्व मन्त्री जयप्रकाश गुप्तालाई 10, 11, 12 बजे रातिको समयमा 10 जना 12 जनाको हुल गइराखेको छ हतियारसहित। इभन कोठा लक गरेर सुतिरहेको कामदारलाई झ्यालबाट पेस्तोल देखाएर त्यसलाई ढोका खोल्न लगाएर त्यसलाई कुटपिट पनि गरियो र सोध्यो कि तपाईँको कहाँ छ जयप्रकाश गुप्ता। तर संजोगले दुवै दिन उहाँ आफ्नो घरमा हुनुहुन्थेन।
भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो? र सदन बहिष्कार गर्दाखेरि हामीले पाउने, राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ।
सर्वप्रथम काभ्रे पलाञ्चोक बनेपाको पुण्यमाता खोलाले बगाउँदै ल्याएको एक व्यक्तिलाई साहसपूर्वक खोलामा हाम फालेर सकुशल उद्धार गर्न सफल भएका प्रहरी सहायक हवलदार कृष्णप्रसाद कोइरालाप्रति यस सदन मार्फत प्रशंसा र हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आफ्नो दायित्व र कर्तव्य निष्ठापूर्वक निर्वाह गर्नुभएको यस कार्यका लागि नेपाल सरकारले उहाँलाई यथोचित सम्मान र प्रोत्साहन प्रदान गर्न आग्रह गर्दछु। सम्मान्य सभामुख महोदय, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्, तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिजा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भूल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत हो र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिजा काण्डमा अझैसम्म सत्य पूर्ण रूपमा बाहिर आएको छैन। अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिजा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ। दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्। हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनाले धाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। हामी आन्दोलनबाट पछि हट्ने छैनौँ र हाम्रो आन्दोलन जारी छ। नेपालको जय होस्।
राज्यको कर्तव्य हरेक नागरिकको सुरक्षा हो, चाहे जुनसुकै नागरिक होस्। तर हिजो र अस्ति लगातार दुई दिन राति बहुदलका पनि मन्त्री भइसकेको, गणतन्त्रमा पनि मन्त्री भइसकेको जयप्रकाश गुप्ताजीको निवास कञ्चनपुरमा, सप्तरीको कञ्चनपुरमा, जहाँ कि कञ्चनपुरमा डिएसपी कार्यालय पनि छ, लगातार 10-15 जनाको मान्छे पिस्तौल लिएर हतियार लिएर अस्ति राति पनि गए, हिजो पनि गए। जयप्रकाश गुप्ताजी संजोगले निवासमा हुनुहुन्थेन, उहाँको काम गर्ने थियो, त्यसलाई कुटपिट गरियो। तर अहिलेसम्म राज्य यति संवेदनहीन छ कि न कसैले निवेदन लिन मान्न तयार छन्, न कुनै कारबाहीको गरी बढाइरहेछ। जब पूर्व मन्त्रीहरू असुरक्षित रहन्छ भने अहिलेको मन्त्रीजीहरूसँग आग्रह छ, तपाईँ पनि त सधैँ र मन्त्री रहनु, पूर्व त हुनुहुन्छ, त पूर्व मन्त्रीहरू तपाईँ पूर्व हुँदाखेरि कसरी सुरक्षित रहनुहुन्छ त्यो पनि बताइदिनु न। नेपाली जनता सुन्न चाहन्छ कि नेपालको आजको दिनमा मैले बारम्बार भनेको थिएँ कि मधेसमा अराजकता बढिरहेछ। अराजकताको कारण तस्करी हो। गृह प्रशासन जहिलेदेखि अहिलेको सरकार आएछ त्यो बेलादेखि तराईमा तस्करी भइरहेछ। यो मेरो दावा छ, किनकि यो यथार्थ किन हो भने म तराई बोर्डरकै कन्स्टिट्युन्सी, बोर्डरसँग जोडिएको कन्स्टिट्युन्सी छ। यति तस्करी नेपालको इतिहासमा भएको थिएन। र तस्कर सँगैसँगै म राज्यलाई आग्रह गर्न चाहन्छु कि अपराध बढ्छ, इजी मनीले अपराध बनाउँछ, जहाँ तस्करी हुन्छ त्यहाँ अपराध हुन्छ र यो अपराधको जड तस्करी हुन्छ। त्यस कारणले अविलम्ब जुन पूर्व मन्त्री जयप्रकाश गुप्ताको लाई राति राति 10, 11, 12 बजे रातिको समयमा 10 जना 12 जनाको हुल गइराखेको छ हतियारसहित र इभन कोठा लक गरेर सुतिरहेको कामदारलाई झ्यालबाट पेस्तोल देखाएर त्यसलाई कोठा ढोका खोल्न लगाएर त्यसलाई कुटपिट पनि गरियो र सोध्यो कि तपाईँको कहाँ छ जयप्रकाश गुप्ता। तर संजोगले दुवै दिन उहाँ आफ्नो घरमा हुनुहुन्थेन। त्यस कारणले यस्ता घटनालाई सरकारलाई समयमा नियन्त्रण गर्नलाई र छानबिन गर्नलाई दोषीलाई कारवाही गर्न माग गर्न चाहन्छु। साथसाथै जुन +2 पास गर्ने हिजो सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु। साथसाथ उच्च शिक्षाको लागि नेपालमै लडेर पनि यहीँ पढ्न आग्रह पनि गर्न चाहन्छु, किनकि उच्च शिक्षामा जुन गुणस्तर खस्किरहेछ त्यस कारणले नेपाली विद्यार्थीको +2 पास गरेपछि पलायन हुन्छ। त्यो पलायन रोक्नको लागि देशको अर्बौं रुपियाँ देशमा नै खर्च गर्नको लागि यहीँ पढ्नको लागि अनुरोध गर्छु र सरकारसँग माग गर्छु कि यही देशको शिक्षालाई गुणस्तरीय शिक्षा बनाऊ। यति आग्रह गर्दै धन्यवाद।
भिजिट भिसाको बारेमा 2 महिना 70 दिन नागिसकेको छ। यसले न सरकारले सुनेको छ न सभामुखज्यूले नै कुनै चासो देखाएको हामीले महसुस गरेका छौँ। हिजो भर्खर पनि यस सदनमा भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई हामी सभासदहरूले प्रतिवादमा उत्रिनुपर्छ भन्ने काङ्ग्रेसका प्रमुख सचेतकज्यूले भनिसक्नुभएका छन्। के सरकारको सुशासन भनेको यही हो? भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो? त्यसकारण रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका चिजहरूको छानबिन होस् भन्ने राप्रपाको मान्यता छ। त्यसकारण हामी आज पनि र भोलि पनि हामी यो सदन बहिष्कार गर्छौँ र सदन बहिष्कार गर्दाखेरि हामीले पाउने, राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ। सभामुखज्यू, धन्यवाद।
हाम्रा युवा साथीहरूको हिजो मात्रै +2 को रिजल्ट प्रकाशित भएको छ, जसमा 3,96,347 विद्यार्थीहरूमध्ये 2,42,465ले ग्रेडिङ प्राप्त गर्नुभएको छ। 61.17% सफल भएको भन्नु पर्यो। उहाँहरूलाई म बधाई दिन चाहन्छु। सभामुख महोदय, हाम्रो देशमा लाखौँ युवाहरूले माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्न पाएका छन्, तर त्यो पढाइले उनीहरूलाई देशमै टिक्न सक्ने आधार भने दिने सकेको छैन। तसर्थ हामीले यत्रो मेहनत गरेर हाम्रो बच्चाहरू त पढायौँ, तर अहिले 1,13,000 भन्दा बढी विद्यार्थीले एनओसी बनाएर देश छोडिरहेका छन्। र योभन्दा अगाडि एसईको रिजल्टमा 61.81 विद्यार्थीहरूले सफलता प्राप्त गरे, जसमा 4,38,200 थिए, जसमा 2,71,000 71.81ले सफलता हासिल गरेका थिए। तर हामीले यही सदनबाट भन्यौँ, जो ग्रेडिङ प्राप्त गरेका छैनन् उहाँहरूलाई सिपमूलक तालिम दिउँ, जसले गर्दा अहिले समाजमा जो आशा मरिरहेको छ त्यो आशा प्राप्त हुन सक्छ, तल्लो तहसम्म पुग्छ भनेर हामीले यो सदनमा हाम्रा कुराहरू राख्यौँ। तर सरकारले यसको कहिले पनि जवाब दिनको निम्ति आवश्यकता ठानेन। सभामुख महोदय, अहिले विश्वमा हाम्रा युवाहरू पाँचवटा ABCDEबाट चलिरहेको छ। एउटा एआई, एउटा बायोटेक्नोलोजी, एक cryptocurrency, D drone, E energy renewal. यसले संसारका विद्यालय, संसारका युनिभर्सिटीहरू यो पाँचवटा कुराबाट चलिरहेको छ। अहिले बायोटेक्नोलोजीमा लेटेस्ट मोडल आएको छ। अब आँखा देख्न नसक्नेहरूलाई पनि आँखा देख्ने इक्नो औजारको हामी बनाउँदैछौँ। यो अवस्थामा हाम्रा युवाहरूले नेपालमा पढ्न पढाउन सक्ने नेपाल सरकारले गर्न सक्नुपर्छ, एक पहिलो। दोस्रो, हामीले छात्रवृत्ति यसमा कसले पाउँछन्?
त्यो कुरा पनि हामीले पारदर्शी हुनपर्छ। सही विद्यार्थीले छात्रवृत्ति पाएका छैनन्, यसमा पनि एकदम लथालिङ्ग र भतालबिङ्ग छ, यस कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले अहिले एनओसी लिनलाई +2 गरेका बच्चाहरू जो पर्खिरहेका छन्, यिनीहरूलाई हामीले +2बाट स्कलरसिप लिएर जाने गराउनेलाई प्राथमिकता दिने कि वा यसलाई रोकेर ब्याचलर गरेर जाने गर्ने, तर स्कलरसिप दिनेलाई दिने गर्ने र नेपालमा पढ्ने व्यवस्था गर्यो भने धेरै युवाहरू नेपालमा बस्न सक्छन् र नेपालको
सरकारले राहत प्याकेज बिना मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। न योजना छ न बजेट छ र सरकारले यो विपद सङ्कटग्रस्त घोषणा गरेर के सन्देश दिन खोजेको हो भन्ने प्रश्न गर्न चाहन्छु। आज मधेसमा मान्छे पीडित छन् र सरकारले आश्वासन दिइरहेको छ। सरकारी निकायलाई थाहा छैन। प्रधानमन्त्रीजीले सार्वजनिक गरेको 500 डिप ट्युबवेलको बारेमा न सरकारी निकायलाई थाहा छ, न सिँचाइ विभागलाई थाहा छ, न खानेपानी निकायलाई थाहा छ। म सोध्न चाहन्छु, यसरी हावादारी आश्वासनले पीडितलाई राहत दिन्छ कि पीडितलाई दुखित बनाउँछ भन्ने प्रश्न गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर सार्वजनिक खरिद ऐन प्रभावित भएको छ, आकस्मिक दफामा गएको छ। सरकारको नियत राहत दिने हो कि त्यहाँ भ्रष्टाचार गर्ने भन्ने प्रश्न उठ्छ। आज काङ्ग्रेस एमालेका कार्यकर्ताहरू दौडिरहेका छन् अफिसहरूमा, मिलोमतोमा मनमानी गरिरहेको हामी हेरिरहेछौँ। भइरहेका विनियोजित रकमहरू दुरुपयोग भइरहेको सङ्केतहरू हामी पाइरहेका छौँ। कैयौँ पारदर्शिता चाहिएको बेला, सुशासन चाहिएको बेला आज मनमानी चलिरहेको छ, अपारदर्शी भइरहेका छन् र राहत नदिने, योजना नदिने, बजेट नछुन्ड्याउने र भइरहेको विनियोजित बजेटलाई प्रभावित गर्ने, मनपरी गर्ने जस्तो नियत प्रष्ट रूपमा देखिन्छ सभामुखजी। त्यसैले म यो संसदलाई गम्भीर हुन विशेष आग्रह गर्न चाहन्छु। हामी यदि सुशासनको लागि हो, पीडितलाई राहत दिनको लागि हो, यदि हामी सदाचारको लागि हो भने यो सरकारको कदम बदनियतपूर्ण देखिन्छ। राहत दिने उद्देश्यबाट प्रेरित छैन, भ्रष्टाचार गर्ने दिशाबाट प्रेरित छ। होइन भने पुष्टि गर्न सक्नुपर्छ। 500 डिप ट्युबवेल कहाँ गाड्ने, त्यसको लागि कति बजेट हो, अरू प्याकेजहरू जसरी एउटा पीडित भनिसकेपछि पीडितको लागि उपचार चाहिन्छ। उपचारको उपाय बिना कहिले पनि बिरामी निको हुन सक्दैन। बिरामी मरिसकेपछि तपाईँको उपचारको पनि काम छैन। आज 2 हप्ता जति भइसक्यो प्रधानमन्त्रीले घोषणा गरेको, त्यसको कुनै चाजोपाजो छैन।
सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा खण्डमा ठुलो पहिरो जाँदा 19-20 घन्टादेखि सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने यात्रुहरू र त्यो क्षेत्रबाट अन्य जिल्लामा जाने यात्रुहरूको यात्रा चाहिँ सम्पूर्ण रूपले अवरुद्ध भएको छ। मालवाहक गाडीहरू चल्न सकेका छैनन् र यात्रुहरू बाटोमा अत्यन्त बिचल्ली अवस्थामा पर्ने परिस्थिति बन्यो। त्यहाँबाट नुवाकोट दोभानतर्फको वैकल्पिक बाटो सञ्चालन गर्न तिनाउ गाउँपालिका सरकार, सुरक्षाकर्मी लगायतले प्रयत्न गरिराख्नु भएको छ, तर सफल हुन सकिरहेको छैन। त्यसैगरी पश्चिम पाल्पाको जुठापौवा बल्लङ्गडी खण्डमा बाटो भाँसिएर स्थानीय जनजीवन कष्टप्रद भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको आर्यभन्ज्याङ राम्ती खण्ड, त्यहाँका सम्पूर्ण ग्रामीण बस्ती, ग्रामीण क्षेत्रका सडकहरू समेत पहिरोले चाहिँ सम्पूर्ण बन्द भएको र त्यहाँको पठन पाठन, स्थानीय नागरिकहरूको आवत जावत सम्पूर्ण रूपले अवरुद्ध भएको छ र सिद्धार्थ राजमार्ग भएर पर्वतसम्म पुग्ने, यता अर्घाखाँची गुल्मीसम्म पुग्ने सम्पूर्ण चाहिँ नागरिकहरूले जुन समस्या भोगिरहेको छ त्यो समस्या हल गर्नको लागि अहिले त्यहाँ सिद्धबाबा खण्डमा प्रहरी, स्थानीय जनप्रतिनिधि लगायत चाहिँ प्रयत्न गरिराख्नु भएको छ, तर त्यो सफल हुन सकिरहेको छैन। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सुचारू गर्न सकिन्छ, सरकारको ध्यान जाओस्। सम्भव हुन्छ भने त्यो सुरुङ मार्गको चाहिँ ढलान भइसकेको हुँदाखेरि साना गाडीहरू त्यहाँ भित्रबाट चाहिँ प्रवेश गराएर यात्रालाई सहज गर्न सकिन्छ भने पनि आपतकालीन अवस्था सिर्जना गर्नेतर्फ पनि सरकारको ध्यान जाओस्। त्यो सम्भव छ कि छैन, छलफल होस्। र म अनुरोध गर्न चाहन्छु, यद्यपि अहिले लामो समयपछि पानी परेको हुँदाखेरि अवरुद्ध भएको रोपाइँ सुरु भएको छ, पानी आउनु अत्यन्त खुसीको कुरा पनि भएको छ। एकातिर यो खुसीको विषय बनिरहेको छ भने अर्को देशभरिको यातायात अवरुद्ध भएर नागरिकहरूको चाहिँ यात्रा अवरुद्ध भएको छ। त्यसलाई सुचारू गर्नको लागि, आपतकालीन प्रबन्ध गर्नको लागि, सरकारको चाहिँ प्रयत्नलाई अझै सार्थक प्रयत्नमा रूपान्तरण गर्नको लागि म सरकारको सम्मान्य सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। हिजो प्रकाशित भएको 12 कक्षाको रिजल्टमा सफलता प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी।
मान्य सदस्य नारायण।